जयमसिह। प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। यो राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेलामा हामी यहाँनिर भेला भएका छौँ र प्रभुको अनुग्रहमा हामी अगाडि बढेर प्रभुको वचनलाई सुन्नेछौँ। धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ। हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान, धन्यवाद। र यस नाराको साथमा आज हामी यहाँ भेला भएका छौँ। म छोटो समयसम्म परमेश्वरको वचन लिएर तपाईँको सामनेमा आएको छु। यशायाको 43 अध्यायबाट म एउटा पद सुरुमा पढ्न चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यशाया 43 अध्यायको 19 पद यसरी लेखिएको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया। प्रभुले यहाँ भन्नुभएको कुरो के छ भने उहाँ आफैले हेर म एउटा नयाँ कुरो गर्दैछु। अनि यो पवित्र वचन हामी सबैको लागि हो, हामी सबैको उत्साहको लागि। तपाईँ जहाँ जहाँबाट सहभागी हुनुभएको छ हजारौँको सङ्ख्यामा, यो सबैको लागि हो। तर आजको निम्ति चाहिँ विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घको 13औं राष्ट्रिय भेला भएको हुँदा यो सन्देश विशेष गरी राष्ट्रिय क्रिस्चियन महासङ्घको उत्साह, सल्लाह र मार्ग निर्देशनको निम्ति हुनेछ। परमेश्वरले यी अन्तिम दिनहरूमा आश्चर्यजनक रूपमा काम गरिराख्नु भएको छ र नयाँ नयाँ काम गरिराख्नु भएको छ र राष्ट्रिय नेपाली मण्डलीहरूको लागि जो राष्ट्रिय क्रिस्चियन महासङ्घ छ, यो महासङ्घलाई प्रभुले यस काममा सहभागी भएको देख्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी यो कुरो जानौँ कि परमेश्वर आफैले के भन्नुहुँदैछ भने म एउटा नयाँ कुरो गर्दैछु, हेर म एउटा नयाँ कुरो गर्दैछु। पहिलो बुँदामा हामीले हेर्नुपर्ने कुरो के छ भनेदेखि नयाँ कुरा वा नयाँ काम गर्दाखेरि परमेश्वरले अलौकिक तरिकाले गर्नुहुन्छ। हामीले मानिसले गरेको जस्तो तरिकाले गर्नुहुन्न, हामीले सोचेको जस्तो तरिकाले उहाँले सोच्नुहुन्न, तर उहाँले जब काम गर्नुहुन्छ उहाँले अलौकिक तरिकाले काम गर्नुहुन्छ। यही 43 अध्याय, यशायाको 43 अध्यायमा 1 र 2 पदमा लेखेको छ, अब हेर, यहाँनिर लेखेको छ, नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तेरो नाउँ काढेर बोलाएको छु, तँ मेरै होस्। पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरू भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डुब्ने डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। म आज विश्वास गर्छु कि यो प्रतिज्ञाको वचन आज परमेश्वरले हामी सबैलाई दिनुभएको हो, तर विशेष गरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घलाई यो वचन दिनुभएको छ। अनि त्यति मात्रै होइन, यहाँ 16 पदमा र 18 पदमा हेऱ्यो भने के छ भने परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने परमेश्वर हुनुहुन्छ। भनेको के भनेदेखि हामीलाई त्यो सम्भव लाग्दैन, तर परमेश्वरले आश्चर्यजनक रूपले, आश्चर्य रीतिले यो काम गर्नुहुन्छ यदि हामीले उहाँमा विश्वास गर्छौँ भने। हामीलाई थाहा छ यहाँनिर कि कसरी प्रभुले मरुभूमिमा पनि नदी बगाउनुहुन्छ। 19 पदमा अघि नै हामीले पढ्यौँ, यहाँ लेखेको छ के तिमीहरू त्यो देख्दैनौ, म मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँछु। परमेश्वरले त्यो काम गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामी हरेस नखाई हिम्मत गरेर अगाडि बढ्नुपर्छ। दोस्रो कुरो म ल्याउन चाहन्छु, दोस्रो बुँदा त्यो चाहिँ के भने परमेश्वरले गर्नुहुने नयाँ कुरामा हामीले उहाँलाई साथ दिनुपर्छ। यहाँनिर 18 पदमा लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। परमेश्वरको चाहना त्यो छ। नयाँ काम हाम्रो जीवनमा गर्नका लागि, राष्ट्रिय क्रिस्चियन महासङ्घको द्वारा गर्नका लागि परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ कि बितेका कुरालाई सम्झेर होइन, त्यसलाई मात्रै सोचेर होइन, तर अगाडि बढ्नुपर्ने।
हुन्छ। फिलिपीको 3 अध्यायको 12 देखि 14 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के छ भने पावलले फिलिपीको मण्डलीलाई भनेका छन् कि मैले जुन काम गर्दैछु, यहाँनिर लेखेको छ 3 अध्यायको, मैले जुन काम गर्दैछु त्यो काम चाहिँ अघि बढेर गर्दैछु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनु भएको छ। भाइ हो, मैले यी सबै पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूमा जोडसँग लम्कँदै जाँदैछु। राष्ट्रिय क्रिस्चियन महासङ्घलाई आज यो सन्देश छ कि पहिले योभन्दा बितेको समयमा के गर्न सक्यो के गर्न सकेन त्यो कुरो फरकै छ। यदि कुनै कुरो गर्न सकेन भने पनि ठिकै छ, तर अगाडि हामीले पछाडिका कुरा पछाडि छोडेर अगाडि हामी लम्किनुपर्छ र प्रभुको लागि लागिरहनुपर्छ, अनि उहाँले निश्चय नै हामीलाई विजय दिनुहुने छ। तेस्रो बुँदा म तपाईँको सामनेमा अहिले ल्याउन चाहन्छु, त्यो चाहिँ के छ भने नयाँ कुरा प्राप्तिको निम्ति हामीले हारून र हुरको भूमिका खेल्नुपर्छ। हारून र हुरले जुन भूमिका निर्वाह गरेका थिए, परमेश्वरको पवित्र वचनको प्रस्थान 17 अध्यायको 8 देखि 16 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ। त्यहाँ युद्ध छ अमालेकीहरू र इस्राएलीहरूको विरुद्धमा, तिनीहरू एकाअर्कामा लड्दैछन्। मोशाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू छानेर युद्ध गर्न जाऊ तिमी, म चाहिँ परमेश्वरको लट्ठी लिएर पहाडमा डाँडामा जानेछु। अनि त्यसै गरे यहोशू गएर युद्ध गरे। अनि जबसम्म मोशाले आफ्नो हात उठाइरहे तबसम्म यहोशूले लडाईँ जितिरहे, तर जब मोशाको हात तल बस्यो यहोशू हार्दै गए। तर त्यहाँ अरू दुईजना मानिसहरू थिए, हारून र हुर भन्ने दुईजना मानिस, उनीहरूले मोशाको हातलाई थामिराखे। अनि त्यहाँनिर पवित्र बाइबलमा लेखिएको छ, 17 अध्यायको प्रस्थान 10 को, माफ गर्नुहोस्, प्रस्थान 17 को 10 र 11 पदमा, प्रस्थान 17 को 12 पदमा के लेखेको छ भनेदेखि यहोशूले लडाईँ नजितुन्जेलसम्म हुर र हारूनले मोशाको हात थामी राखे। अनि जब हामीले पढ्छौँ प्रस्थानको 17 अध्यायको 15 र 16 पदमा, उनीहरू सबै मिलेर लडाईँलाई जिते। हुर र हारूनले मोशाको हातलाई उचाले अनि त्यहाँनिर उनीहरूले परमेश्वरको नाउँमा झन्डा खडा गरे। हालेलुया। र आज राष्ट्रिय क्रिस्चियन महासंघ जुन कामको निम्ति, जुन उद्देश्य लिएर अगाडि बढेको छ, सम्पूर्ण नेपाली क्रिस्चियनहरूको हक र अधिकारको निम्ति सम्पन्नता हुनका लागि त्यो काममा तपाईँ र म जो संसारभरि छरिएका नेपाली मण्डलीहरू छौँ, हामीले राष्ट्रिय क्रिस्चियन महासंघलाई उचाल्नुपर्छ। त्यो कमजोर भएको हात यदि छ भने त्यसलाई उठाउनुपर्छ। हारून र हुरको भूमिका हामीले खेल्नुपर्छ, त्यो भूमिका हामीले निर्माण गर्नुपर्छ। अनि म निश्चय छु, आज हामी जतिजना जुममा भेला भएका छौँ हजारौँको सङ्ख्यामा, हामीले के सोच्नुपर्छ भनेदेखि राष्ट्रिय क्रिस्चियन महासंघको जुन लक्ष्य छ र जुन उद्देश्य छ, जुन काम 13 वर्षसम्म गरिराखेको छ र अझै धेरै वर्षसम्म गर्नु छ, हामीले राष्ट्रिय क्रिस्चियन महासंघलाई हातमा हात दिएर अनि काँधमा काँध दिएर सहयोग गर्यौँ भनेदेखि नेपाली मण्डलीको शिर खडा हुनेछ। हालेलुया। खडा हुनेछ, उच्च हुनेछ अनि नेपालमा परमेश्वरको महिमा हुनेछ। र परमेश्वर आफैले भन्नुभयो, हेर म एउटा नयाँ कुरो गर्दैछु, पुरानो कुरा होइन। यहाँनिर लेखेको छ कि पुरानो कुराहरूलाई नसम्झ, ती पहिलेका कुराहरूलाई तिमीले नसम्झ। म फेरि पढ्दैछु, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा म खोला बनाउँदैछु। प्रकाशको 21 अध्यायको 5 पदमा लेखिएको छ, परमेश्वरले भन्नुभयो म सबै कुरो नयाँ पार्दैछु, सबै कुरो नयाँ तुल्याउँदैछु।
Behold, I make all things new, परमेश्वरले भन्नुभयो। त्यसले गर्दा त्यो वचनको प्रतिज्ञालाई लिएर राष्ट्रिय क्रिस्चियन महासंघ अगाडि बढ्नुपर्छ। अनि हरेक क्रिस्चियन विश्वासी, तपाईँ जो जुममा जोडिनु भएको छ र जोडिनु भएको छैन, अरूलाई पनि यो सन्देश लगिदिनुहोस् कि हामीले पुराना कुराहरूलाई बिर्सेर, भुलेर, पछाडि छोडेर अगाडिको कुरामा अगाडि बढौँ, किनभने परमेश्वर आफैले हामीलाई भनिराख्नु भएको छ, म एउटा नयाँ कुरो गर्दैछु, म सबै थोक नयाँ बनाउँदैछु। हालेलुया। त्यो प्रतिज्ञाको वचनको साथमा अहिलेको यो सन्देशलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई आशिष दिउन्। जतिजना यहाँ हुनुहुन्छ र जतिजना जुममा हुनुहुन्छ, प्रभुको अनुग्रह तपाईँमा सदा सर्वदा बनिरहोस्। हालेलुया।